अन्तमा म यहाँहरूलाई आग्रह गर्न, फेरि पनि आग्रह गर्छु, तपाईहरूले अझै जित्नु छ, अझै जित्नुपर्छ। यो त एउटा सानो खुड्किलो मात्रै जित्नुभयो, प्रधानमन्त्री जित्नुपर्छ तपाईँहरूले। म त यो भनिरहेको मान्छे हो, राष्ट्रपति जित्नुपर्छ। त्यसको लागि मेरो आग्रह, अझै वैचारिकीलाई अझै बलियो बनाउनुहोस्, सफ्टवेयरलाई मजबुत बनाउनुहोस्। म सम्झिन्छु अमेरिकाको राष्ट्रपति एकजना फ्रेङ्क डी रुजभेल्ट, रुजभेल्ट भन्ने नाम सुन्नुभएको थियो, ऊ सुन्नुभएको होला। ऊ आफै पक्षघातको रोगी थियो, कम्मर मुनिको अङ्ग चल्दैन थियो। हेर्नुहोस्, पहिलोचोटि 1920मा उपराष्ट्रपतिमा चुनाव लड्यो, चुनाव हार्यो। अमेरिकनहरू सबैले भने यसको राजनीति सकियो, अब यो अगाडि बढ्न सक्दैन। तर त्यही कम्मरभन्दा मुनि नचल्ने मान्छे अमेरिकाको सबैभन्दा बढी पटक राष्ट्रपति भयो, 4 पटक राष्ट्रपति भयो। हेर्नुहोस् त, उसकै पालामा बेलायतबाट आर्थिक केन्द्र तपाईँको अमेरिकातिर सर्यो। त्यस कारणले गर्दा तपाईँहरू उच्च मनोविज्ञानका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा यो देशको पाँचौँ ठुलो जनसङ्ख्या छ। तपाईँहरूको साथमा 34वटा देशमा शाखा विस्तार भएको नेपाल तामाङ घेदुङ जस्तो सङ्गठन छ, अन्तर्राष्ट्रिय तामाङ परिषद छ, 50वटा जिल्लामा शाखा विस्तार भएको सङ्गठन, यहाँहरूलाई साथ दिन हामी तयार छौँ। तपाईँहरूलाई हार्ने छुट छैन, भाग्ने छुट छैन, लुक्ने छुट छैन। जति हार्यौँ हार्यौँ, हिजो लच्याङमा हार्यौँ, सैनिक विद्रोहमा हार्यौँ, धेरैचोटि हारेको हुनाले त गुमायौँ। त्यस कारणले गर्दा अब जित्नै पर्छ। पुर्खाले हार्यो होला, अब यो पुस्ता जित्ने पुस्ता हो। हाम्रो कन्सर्न के हो भने तपाईँहरू कुन पार्टीमा हुनुहुन्छ त्यो हाम्रो कन्सर्नको विषय होइन, तर जहाँ रहनुहोस् त्यहाँबाट जित्नुहोस्।